नमस्कार मित्रहरू, आज म तपाईलाई गणेशजीलाई किन दुबो चढाइन्छ यस बारेमा जानकारी गराउँदैछु। यस च्यानलमा विभिन्न जानकारीहरू लिनको लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। प्रथम पूज्य भगवान गणेशलाई विशेष रूपमा दुबो चढाइन्छ। यो एक प्रकारको घाँस हो। भगवान गणेशलाई दुबो चढाउँदा उनको कृपा मिल्ने धार्मिक विश्वास छ। दुबो भगवान गणेशको कृपाले घरमा रिद्धि सिद्धिको वास हुने विश्वास गरिन्छ। यो परम्परादेखि चलिआएको हो। जानिराखौँ गणेशलाई दुबो चढाउनुको प्रचलित कारण के हो त? यसबारेमा पनि जान्न अत्यन्तै आवश्यक छ। प्राचीन कालमा अनलासुर नाम गरेका एक दैत्य थिए। यी दैत्यको आतंकबाट स्वर्ग तथा धरतीमा त्राई त्राई मचिरहेको थियो। अनलासुर दैत्यले ऋषिमुनि तथा अन्य व्यक्तिलाई जिउँदै निल्ने गर्दथे। दैत्यबाट आजित भएर देवराज इन्द्रसहित सबै देवी देवता महादेवसँग प्रार्थना गर्न पुगे। सबैले अनलासुरको नाश होस् भन्दै शिवसँग बिन्ती गर्न थाले। शिवजीले सबै देवी देवताको प्रार्थना सुनेर अनलासुरको अन्त्य केवल गणेशले गर्न सक्ने सुझाव दिए। शिवको सुझाव सुनेर सबै देवी देवता श्री गणेशसँग बिन्ती गर्न थाले। श्री गणेशको प्रस्तुति गरेर उनलाई प्रसन्न बनाए। प्रसन्न भएर गणेशले अनलासुरको अन्त्य गरे। यस बीचमा अनलासुर र गणेशबीच घमासान युद्ध चलेको थियो। अन्ततः गणेशले अनलासुरलाई निलिदिए। अनलासुरलाई निलेपछि गणेशको पेटमा निकै दर्द हुन थाल्यो। त्यसपछि कश्यप ऋषिले दुबोको 21 मुठा बनाएर गणेशलाई खान दिए। त्यसपछि उनको पेटको पीडा कम भयो। त्यो बेलादेखि गणेशलाई पूजा गर्दा दुबो चढाउँदै आएको हो। आदरणीय मित्रहरू, यस्ता यस्ता विविध जानकारीहरू लिएर फेरि पनि आउनेछु। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँले चाँडोभन्दा चाँडो भिडियो थाहा पाउनुको लागि, जानकारी थाहा पाउनुको लागि तपाईँले छेउमा रहेको बेललाई पनि दबाउनुहोला। हस्त नमस्ते।